इटहरी उपमहानगरपालिका नेपालको पूर्वी जिल्ला सुनसरीको एक उपमहानगरपालिका हो। इटहरी उपमहानगरपालिका अन्तर्गत पर्ने इटहरी बजार पूर्वी नेपालको व्यापारिक तथा यातायातको केन्द्रबिन्दु भएकोले यो सहर तीव्र रूपमा विकसित हुँदै गइरहेको पाइन्छ।
के को तयारी बुवा? यो मेला हो अब ऊ मोटरसाइकल र्याली हो? कहिले कति गते बुवा? 24 गते।
आदरणीय दर्शकवृन्द नमस्ते। डिबी मगर भ्लगमा यहाँलाई स्वागत एवं उच्च सम्मान छ। के कस्तो अवस्थामा हुनुहुन्छ? आशा लिएको छु सन्चै आरामै हुनुहुन्छ होला भन्ने। आज म इटहरी बजारमा आएको छु। यहाँहरूलाई इटहरी बजारको मुख्य मुख्य बजार र इटहरीमै रहेको मुक्तिधामसम्मको यात्रा भिडियोद्वारा गराउनेछु। भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् है त, लागौँ। आदरणीय दर्शकवृन्द, म अहिले ठ्याक्कै इटहरीको धरान लाइनमा छु। यता मासतिर धरान जान्छ। अब म भने यता तलतिर इटहरी चोकतर्फ लाग्छु। यहाँहरूलाई बाटोको दृश्यहरू देखाउँदै जानेछु। यो इटहरीतर्फको चोकतर्फ है त। ल हेर्नुहोस् त, भिडभाड देख्न सकिन्छ, एकदमै व्यस्त छ पछिल्लो समय इटहरी बजार होइन। ल हेर्नुहोस् त, धरानतर्फ जाने गाडीहरू चाहिँ देख्न सकिन्छ। यो पानी नपरेर होला सायद, यो टुवालो धुलोले गर्दा अलि क्लियर छैन मौसम पनि। दर्शकवृन्द, धरान जाने बाटो, धरान लाइनको दृश्य मैले देखाइसकेँ। अहिले भने म इटहरी चोकमा आइपुगेँ। यो दृश्य इटहरी चोकको हो। ल हेर्नुहोस् त, इटहरी चोक भयो। उता सिधै उता पूर्वतर्फ भयो, झापातर्फ जाने, ताप्लेजुङतिर जाने, इलामतिर जाने। यता मासतिर विराटनगर साइडतिर भयो। यतातिर चाहिँ पश्चिम लाइन, सिरा सप्तरी पश्चिम लाइनतिर जाने बाटो। म भने यता अगाडिसम्म बढ्छु, यता पश्चिम लाइन अलि अगाडिसम्म। यो किनमेलका लागि आउनुभएको ग्राहकहरूको पार्किङ गरिराखेको सवारी साधनहरू यता अगाडिसम्मै निकै व्यस्त छ। ल हेर्नुहोस् त, पश्चिम लाइन यो इटहरीदेखि पश्चिमतर्फ जाने बाटो, जस अन्तर्गत सिरा सप्तरी, धनुषा, यता उदयपुर, ओखलढुङ्गा, सोलु सबै भनौँ न पश्चिमतर्फ जाने। दर्शकवृन्द, अहिले भने म यता विराटनगर साइडतिर, विराटनगर जाने बाटोतर्फ आइपुगेँ। यो बाटो हुँदै चाहिँ सुनसरीको खनार, दुबी हुँदै मोरङको हात्तीमुडा, निमुवा, हात्तीमुडा निमुवा हुँदै टङ्केसनुहारी हुँदै कोशी प्रदेशको राजधानी विराटनगर, साथै हाम्रै छिमेकी राष्ट्र भारतको सीमावर्ती बजार जोगमनी समेत यही बाटो हुँदै जान्छ र विभिन्न हस्पिटल पनि धेरैजसो हस्पिटलहरू विराटनगरतिर नै रहेकोले यही मार्ग प्रयोग गर्दै जान्छ, विशेष त्यही बाटो हो। यो बाटो बजार यता पनि एकदमै व्यस्त देख्न सकिन्छ। ल हेर्नुहोस् त दर्शकवृन्द, विराटनगर लाइन पनि अब यति, अब यता मासतिरसम्मै छ बजार त, त्यता पुग्न सम्भव छैन। अब म फर्किन्छु अब पूर्व। आदरणीय दर्शकवृन्द, अहिले भने फेरि इटहरी चोक आइपुगेँ म। चोकदेखि अब पूर्वतर्फ लाग्छु। यो इटहरीदेखि पूर्वतर्फ जाने मार्ग, यो मार्ग हुँदै चाहिँ मोरङको केही भाग यो विराट चोक, पथरी, उक्लाबारी, त्यसपछि झापा प्रवेश गर्छौँ। झापा काकडभित्ता भइहाल्यो। उता इन्डियातिर जाँदाखेरि दार्जिलिङ, सिक्किम यतैबाट जाने हो। यो मार्ग हुँदै यता मासतिर चारालीदेखि मासतिर लाग्यो भने इलाम, ताप्लेजुङ, पाँचथरतिर जाने बाटो पनि हो। ल यस्तो छ यो दृश्य। यो भने पूर्व पश्चिम लोकमार्ग भनौँ न, यो पूर्वदेखि पश्चिमतर्फ जाने पूर्व पश्चिम लोकमार्ग अर्थात् अहिले एसियन हाइवेको रूपमा पनि विस्तार हुँदैछ। आदरणीय दर्शकवृन्द, म भने अहिले यो इटहरीको पूर्व लाइन पूर्वतर्फ जाँदै गर्दा बायाँ साइडतर्फ मुक्तिधाम पर्दछ, त्यसतर्फ लाग्छु है त। आदरणीय दर्शकवृन्द, अहिले भने म इटहरीको मुक्तिधाममा आइपुगेँ। यो बाहिरको दृश्य, अब भने म भित्र प्रवेश गर्छु, त्यताको दृश्य देखाउँछु है त। ल भित्रतर्फ चाहिँ एकदमै सरसफाइ गर्नुभएको रहेछ, के को लागि हो त्यो पनि बुझाउँला होइन। यो गाग्रीहरू गेटमा स्वागतका लागि राखिने भाँडा बर्तनहरू, गाग्रीहरू सरसफाइ गर्दै हुनुहुन्छ, भिडभाड देख्न सकिन्छ है त। यता कलशहरू नि सरसफाइ गरिराख्नु रहेछ, सुकाएर राख्नु।
के को तयारी बुवा? यो मेला हो अब, ऊ मोटरसाइकल र्याली हो? कहिले कति गते बुवा? 24 गते। ए के र्याली हुने हो, मोटरसाइकल र्याली? कलश यात्रा? ए हुन्छ बुवा। 24 गते के छ र त्यो उसको? 24 गते रामनवमी हो। ए ए हजुर, हस् बुवा, धन्यवाद। ए ए उद्घाटन शिलान्यास। अँ
एउटा 15 बेडको चाहिँ शिलान्यास उद्घाटन, 500 बेडको उद्घाटन।
अँ अँ हजुर अँ ए
अहिले शिविर चलिरहेको छ।
अँ ए ल बुवा, thank you. हस्।
दर्शकवृन्द, अलि राम्रोसँग चाहिँ सुन्न सकेन, एकदमै डिस्टर्ब छ फेनहरू त्यहाँ काम गर्दै गर्दाखेरि। 23 गते चाहिँ कलश यात्रा रहेछ, 24 गते चाहिँ विभिन्न कार्यक्रमहरू रहेछ, शिलान्यासहरू, उद्घाटन कार्यक्रमहरू भन्नुभयो बुवाले रामनवमीको दिन। ल त्यसकै लागि एकदम धुमधामका साथ काम गरिराख्नु भएको छ। दृश्य हेर्नुहोस् त, एकदमै राम्रो छ मुक्तिधामको दृश्य हेर्नुहोस् त। ल हेर्नुहोस् त, कति राम्रो, कति राम्रोसँग कलर गरेर कुनै पनि सौन्दर्यताको कमी देखिँदैन, एकदमै आकर्षक देख्न सकिन्छ। ल हेर्नुहोस् त मुक्तिधामको दृश्य, ओ my God. ल हेर्नुहोस् त दर्शकवृन्द, कति राम्रो, कति सजी सजावट गर्नुभएको छ। ल हेर्नुहोस् यो बाहिरी दृश्य, भित्र गएर नि अगाडिबाट नि म यहाँहरूलाई देखाउने छु। एकदमै राम्रो छ, एकदमै आकर्षक छ। ल हेर्नुहोस् त यो अगाडिको फेस, ल हेर्नुहोस्, एकदमै मनमोहक दृश्य छ। ल हेर्नुहोस् त, गार्डनहरू त्यस्तै छ, बस्ने ठाउँहरू पनि छ। फोटो भिडियो खिच्ने मान्छेहरू नि देख्न सकिन्छ, एकदमै रमाइलो छ। यता तल्लो साइड केही छैन जस्तो लाग्यो, म यता फर्किन्छु, यो फेरि अगाडितिरै लाग्छ यता। दर्शकवृन्द, यति राम्रो बाहिरको दृश्य त मैले देखाइहालेँ, अब भित्रको दृश्य देखाउँछु। आउनुहोस्, भित्रतिर के रहेछ है त। एकदमै आकर्षक छ यो बाहिर के हो यो फुलहरू, अनि यो के बनाउनु भएको, दायाँतिर बायाँतिर दुईतिर यस्तो रहेछ होइन। ल हेर्नुहोस् त, कति राम्रो। अब भने म भित्र प्रवेश गरेँ। ल हेर्नुहोस् त, आमामा, ओ my God. ल हेर्नुहोस् त, कति राम्रो छ। भित्ता भित्तामा विभिन्न देवताहरूको फोटोहरू कोरिएको होइन, एकदमै राम्रो दृश्य छ। एकताल हजुरहरू पनि आएर अवलोकन गर्नुहोला भन्न चाहे। ल हेर्नुहोस् त दर्शकवृन्द, यो भित्रको दृश्य, कुनै पनि सौन्दर्यताको कमी छैन। ल हेर्नुहोस् त, सौन्दर्यताले भरिपूर्ण सजी सजावट कति राम्रो छ। ल हेर्नुहोस् त, ओ my God. ल यस्तो छ दर्शकवृन्द। ल अब भने म बाहिर निस्किन्छु। त्यहाँ बाहिर साइडतिर चाहिँ घामले गर्दाखेरि, लाइटले गर्दाखेरि क्यामेरा नआउने। ल हेर्नुहोस् यो बाहिरी दृश्य, यो बाहिरी भित्ताहरूमा नि विभिन्न देवताहरू विभिन्न उयोहरूको फोटो देख्न सकिन्छ। मान्छेहरूको फोटो भिडियो खिच्ने मान्छेहरू धेरै देख्न सकिन्छ। यस्तो छ। ल हेर्नुहोस् त।
आदरणीय दर्शकवृन्द, आजलाई यति। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, साथै हृदयदेखि नै आभार व्यक्त गर्दै।
भिडियो कस्तो लाग्छ सकारात्मक रूपमा ग्रहण गरिदिनु हुनेछ भन्ने आशा राख्दै सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँहरूको माया सद्भावको सधैँ ऋणी रहनेछु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मनपर्छ भने लाइक सेयर समेत गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजलाई छुट्टिन्छु। हवस् त, नमस्ते।